दरबार हत्याकाण्डको मुख्य कारण के थियो? कुन कुन शक्ति मिलेर यो घटना घटाएको देखिन्छ? दरबार हत्याकाण्डपछि नेपालमा के के भयो? राजा ज्ञानेन्द्र राजनीतिमा सक्रिय हुन खोज्दा विशेष गरी 12 बुँदेका नेताहरूले दरबारको विषय ज्ञानेन्द्रतर्फ तेर्साउनुको कारण र त्रास के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
2058 साल जेठ 19 गते जो दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड हुनुको वास्तविक कारण के थियो? यसको पछाडि कुन कुन शक्तिको हात रहेको देखिन्छ? आजसम्म पनि यो घटना रहस्यको गर्भमा हुनुको कारण के देखिन्छ?
मैले जस्तो तपाईँले उठाएका दुईटा कुराहरू, जस्तो यो सत्ता, यो व्यवस्था र यो घटनासँग जोडिएका मान्छेहरूको बोलबाला हुँदासम्म यो रहस्यमय रहन्छ, त्यो उजागर हुँदैन। तर यसको अर्को पाटो के हो भन्छ भने यो रहस्यको विषय पनि छैन, होइन। घटना चाहिँ सुनियोजित हो, मारिएको हो र त्यसका पछाडि केही निश्चित कारण छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। मलाई लाग्छ त्यो विषयमा अनभिज्ञ मान्छे कोही पनि छैन। मैले यसको मूल कारण के देख्छु भन्छ भने जस्तो नेपाललाई ढाल्ने एउटा योजना, ढालेर आफ्नो स्वार्थ अनुसार यहाँको भूगोललाई प्रयोग गर्ने एउटा मिसन अन्तर्गत समग्र जीवन प्रणालीमा हमला सुरु हुँदै आछ बहुदल कालदेखि र यो प्रजातन्त्रको स्थापना त्यसैको निम्ति भएको हो, म त्यो बुझ्छु। 47 सालदेखि आजका दिनसम्म चाहे प्रजातन्त्र भनौँ चाहे लोकतन्त्र भनौँ, यो व्यवस्थाको मिसन नै नेपाल समाप्त पार्ने छ। र यिनले जस्तो सबै क्षेत्र चाहिँ यिनले छोए, जस्तो अर्थतन्त्र छोए, सभ्यता छोए, संस्कृति छोए, समाज छोए, कुनै पनि सेक्टर बाँकी राखेनन्, मान्छे पनि मारिराखे। तर अब चाहिँ राजनीतिको कुरा गर्दा के आउँछ भन्छ भने त्यो पावर भन्ने हुन्छ नि, शक्ति, त्यो चाहिँ मूल कुरा हो। किन राज्यको केन्द्रबिन्दु अथवा त्यसको चुरो अथवा त्यसलाई थाम्ने भनेको शक्तिले हो। त्यो शक्ति केन्द्रका रूपमा दरबार थियो, होइन। अरू त्यसको चाहिँ तपाईँको पेरिफेरी भन्छ नि, त्यसको वरिपरि जोडिएको त्यसलाई समर्थन गर्ने टेको दिने कुराहरू भए। जस्तो त्यो शक्ति केन्द्र कुन बेला बलियो हुन्छ भन्छ भने समाज बलियो छ भने, त्यो देशको सभ्यता बलियो छ भने, संस्कृति बलियो छ भने, अर्थतन्त्र बलियो छ भने राज्यको चाहिँ पावर सेन्टर बलियो हुने हो। यो सबै कमजोर भयो भने त्यो सेन्टर पनि कमजोर हुन्छ। त्यस कारणले सेन्टर कमजोर बनाउन सबै चिज भत्काउँदै ल्याए, होइन। जस्तो अर्थतन्त्र बिक्री भयो, स्वाहा बनाए, दार्चुङ्गा हत्याकाण्ड भयो, माओवादी युद्ध चाहिँ सुरु गरे, सारा चिज गरे। अनि खोक्रो बनाएपछि उनको चाहिँ मिसन कहाँ आइपुग्यो भन्छ भने राज्यलाई जे चिजले थामेको छ त्यसलाई ढाल्ने कुरामा आयो, मूल चिज त्यो थियो। र यिनी सबै घटनाहरूको कुँजी हो त्यो हत्याकाण्ड भनेको कुँजी हो। किन त्यो शक्ति थियो, शक्ति थियो र राजनीतिमा शक्तिको नै निर्णायक भूमिका हुन्छ, होइन। किन उसँग सेना थियो, उसँग चाहिँ राज्य संरचना थियो, राज्य प्रणाली थियो, सारा चिजहरू थिए। अब त्यसलाई ढालिदिइसकेपछि के हुन्छ भन्छ भने राज्यलाई जे चिजले थामेको छ अब त्यो ढल्यो भने राज्य त थामिन्न। त्यसपछि तरलता सुरु भयो नेपालमा। तपाईँ दरबार हत्याकाण्डपछि घटना हेर्नुहोस्, आजका दिनसम्म तरलता रोकिने होइन कि तपाईँको झन्झन उग्र हुँदैछ। जस्तो यिनको बिचमा अहिले यो कुकुर झगडा देखाउँछ नि लडाइँ, यसले के देखाउँछ भन्छ भने त्यो तरलता काहीँ पनि रोकिने सम्भावना छैन।
हजुर
नेपाल बगिरहेको छ एउटा बिना दिशा, होइन। जता सजिलो हुन्छ, जता नाजुक हुन्छ तपाईँको उसको चाहिँ तपाईँको बाटो जतातिर सजिलो देखिन्छ उतै बगिरहेको छ। र यो बग्ने क्रम रोकिएन भने कहाँनिर गएर नेपाल चाहिँ तपाईँको डुब्ने हो, सिद्धिने हो भन्ने एउटा खतरा छ। त्यस कारणले गर्दाखेरि यही स्थिति ल्याउनको निम्ति त्यो घटना घटाइएको मैले सारमा बुझेको, अरू केही पनि होइन। त्यो पावर सेन्टरसँग सम्बन्धित घटना हो। जस्तो तपाईँ मैले भन्छु नि, कुनै पनि चिजको एउटा मियो हुन्छ, त्यो प्राकृतिक नियम हो। यो चाहिँ तपाईँको राज्य व्यवस्थाको कुरो मात्रै होइन। जस्तो चाहिँ तपाईँको हामी 9-10 वटा ग्रहहरूको कुरा गर्छौँ नि, सौर्यमण्डल भन्छौँ, सबैले सूर्यलाई घुम्छन्, होइन।
हजुर।
सबै ग्रहको केन्द्रबिन्दु सूर्य हो। जस्तो चाहिँ तपाईँको अथवा चाहिँ पृथ्वीलाई चन्द्रमाले घुम्छ, उसको मियो चाहिँ तपाईँको पृथ्वी हो। ग्रहहरूका पनि उपग्रहहरू छन्। जस्तो हामीले घरमा हेर्छौँ, आधुनिक घरमा पिलर हुन्छ, पुरानो घरमा धुरीखाँबो हुन्छ, त्यसले घरलाई टेकाएको हुन्छ। हामीले समाज व्यवस्थामा हेर्छौँ, जस्तो घरभित्र हेर्छौँ, घरमा एउटा कुनै घरमुलीले चला हुन्छ, चाहे लोग्ने मान्छे होस् वा स्वास्नी मान्छे होस्, कोही पनि हुनसक्छ, तर एउटाको नेतृत्वमा चल्छ। जस्तो हामी पार्टी देख्छौँ होइन, पार्टीमा त एउटै अध्यक्ष हुन्छ वा सभापति हुन्छ, 10वटा त हुँदैन। त्यस कारणले विदेशीको रणनीति के हो भन्छ भने जो अभिभावकको रूपमा अथवा चाहिँ मियोको रूपमा, सेन्टरको रूपमा जुन शक्ति थियो त्यसलाई ढालिदिएपछि के हुन्छ भने त्यो बहुकेन्द्रीय भएर गयो। जस्तो अहिले देख्छौँ नि, अहिले सबै पावर सेन्टर, जति पनि विदेशीका झुन्डहरू छन् दलको नामका, सबै पावर सेन्टर होइन, एउटाले एउटा गरेको छ, अर्काले अर्को गरेको छ।
हजुर
जस्तो तपाईँ देखिराख्नु भएको छ नि, अहिले यिनको यो देखिराख्नु भएको छ नि, काङ्ग्रेस आयो भने चाहिँ रवि भ्रष्टाचारी अथवा चाहिँ केपी भ्रष्टाचारी, सत्ताबाट बाहिर गयो भने पुष्पकमल भ्रष्टाचारी, अब यिनीहरू बाहिर गयो भने चाहिँ काङ्ग्रेस भ्रष्टाचारी, त्यही अनुसार नीति बदल्ने, निर्णय गर्ने, यो छाडातन्त्र जो आयो नि, यही छाडातन्त्र ल्याउनुको निम्ति त्यो घटना घटाइएको हो।
हजुर हजुर।
र नेपालको सङ्कटको त्यो चाहिँ चुरो हो भन्छु मैले, चुरो हो। त्यहीबाट नै नेपालको यो दुर्दशा सुरु भयो। समस्या नेपालमा थियो पहिले पनि,
मुख्य चाहिँ दरबार एउटा पावर सेन्टर थियो, त्यो पावर सेन्टरलाई ढाल्न थियो।
बस बस ढाल्ने हो, त्यो ढाले। अनि चाहिँ तपाईँको लिक्विडेसनमा एकदम तरलतामा लग्नुको निम्ति जस्तो 58देखि लगभग तपाईँको 4-5 वर्ष युद्धलाई घनीभूत बनाए, किन सबैलाई उनले चलाथे, काङ्ग्रेस उनले चलाथे, एमाले उनले चलाथे, माओवादी उनले चलाथे होइन, लडाइदिएको नाटक गरे अनि मान्छेलाई थकाए, आतङ्कित पारे, थकाए, राज्यलाई देशलाई कमजोर बनाए।
हजुर हजुर
त्यसपछि अब हाम्रो मिसन अगाडि बढाउन सकिन्छ होइन, यिनलाई प्रयोग गरेर मिसन अगाडि बढाउन सकिन्छ भनेपछि जसलाई लडाएका थिए 12 बुँदेमा लगेर जोड दिए। 63 सालपछि अर्को मिसन सुरु भयो होइन। यिनको यो शान्तिपूर्ण मिसन हो होइन, 63 पछिको, किन शान्तिपूर्ण मिसनबाट पनि अगाडि बढ्न सक्ने वातावरण उनले बनाए। त्योभन्दा अगाडिको हिंसात्मक मिसन हो उनको। त्यस कारणले च्याप्टर दुईवटा छन् तर एउटै हो र त्यसको कुँजी, त्यसको की पोइन्ट भनौँ, की पोइन्ट त्यही दरबार हत्याकाण्ड हो। किन त्यो चाहिँ जस्तो ठोस पावर हो क्या, त्यो ठोस पावर भएको हुनाले त्यो पावर नै सिद्ध्याइदिइसकेपछि अब पावर एक्सर्साइज गर्ने त अर्को पात्र जन्मन्छ, अर्को फ्याक्टर जन्मन्छ, त्यसको निम्ति उनले गरे।
हजुर हजुर।
र त्यसपछि दरबार हत्याकाण्डपछि नै माओवादी युद्धले जति उचाइ पायो नि, त्यो प्रायोजित उचाइ सबै होइन। जस्तो सेनामाथि हमला सुरु गर्यो नि, पहिले किन गरेन होइन, उनी पर्खिरहेका थिए, उनले पर्खाएका थिए। यो सबै घटनाहरूले नेपाललाई यद्यपि उनले जे परिकल्पना गरे यत्रा घटना घटाए, दासढुङ्गादेखि लिएर अर्थतन्त्रमाथि हमलादेखि लिएर दरबार हत्या, त्यो अनुसार यिनी सफल भएनन्। विश्वको भूराजनीतिले यिनलाई साथ दिएन, त्यो छुट्टै कुरा। र अहिले त्यो पाप चाहिँ फर्क्यो, यिनीमाथि फर्किरहेछ। अहिले विश्वमा पनि यिनका मालिकमाथि फर्किरहेछ, यहाँ पनि यिनीमाथि फर्किरहेछ, त्यो छुट्टै कुरा। तर मिसन नेपालको अस्तित्व पनि कोल्याप्स गर्ने सिद्ध्याइदिने र नेपाललाई एउटा राष्ट्रको अस्तित्वबाट समाप्त पारेर यसलाई चाहिँ कुनै चाहिँ युद्ध मोर्चामा उनीहरूले प्रयोग गर्ने, साम्राज्यवादीहरूले प्रयोग गर्ने
दरबार हत्याकाण्डको पछाडि जोडिएका जो शक्तिहरू छन्, आन्तरिक रूपमा कुन कुन शक्तिहरू जोडिएको छ, बाह्य रूपमा कुन कुन शक्ति छ त्यसमा?
होइन। बाह्य जस्तो यो बाहिरी रूपमा इन्डो, विशेष गरेर अमेरिकन भन्छु, इन्डो पश्चिमाकै योजना हो यो, मूल डिजाइन उनकै हो होइन। यसमा यो कि त्यो देश भन्ने मात्रै छैन। जस्तो कतिपयले इन्डियन हो स्वार्थ बढी थियो, इन्डियनहरूलाई बढी स्वार्थ थियो, किन इन्डियनहरूका जो नेपालभित्र जस्तो देखिन्छ नि उनको चाहिँ ज्यादती, त्यो दिशामा ठुलो अवरोध इन्डियनहरूलाई थियो। तर दीर्घकालीन रूपमा चाहिँ त्यस्तै चाहिँ स्वार्थ पश्चिमाहरूको थियो। जस्तो धर्मनिरपेक्षता आयो होइन, जस्तो यहाँको सभ्यता संस्कृति मास्ने, त्यसलाई पश्चिमाकरण गर्ने अथवा इसाईकरण गर्ने आदि इत्यादि, उनका मुद्दा साम्प्रदायिकता बढाउने, समाज टुक्र्याउने होइन, द्वन्द्व बढाउने, टुक्र्याउने, त्यो आधारमा चाहिँ तपाईँको टुक्र्याउने सबै मिसन थिए सबैका। मैले दुईवटा एजेन्डा, जस्तो 12 बुँदेमा जुन सहमति यिनको देखिन्छ नि पर्दाभित्र, त्यो त देखाइएन, लेखतमा देखाइएन। 63 सालपछि के देख्यो भन्छ भने 12 बुँदेमा जे लेखियो त्यो वास्तवमा थिएन, त्यो मान्छेलाई प्रयोग गर्नुको निम्ति एक थरी लेखे। तर 63 सालपछि जे कार्यान्वयन गरियो मुख्य चारवटा एजेन्डा हो, एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्षता, एउटा सङ्घीयता, जन्मको आधारको नागरिकता जो आयो नि, यिनी मुद्दामा कम्प्रोमाइज भएको छ इन्डिया र पश्चिमाहरूको। जस्तो नागरिकता र गणतन्त्रको मुद्दा मलाई लाग्छ बढी स्वार्थ चाहिँ इन्डियनहरूको हो होइन यो मुद्दामा, र सङ्घीयता र धर्मनिरपेक्षता तपाईँको पश्चिमाहरूको मुद्दा हो। यो मुद्दामा यिनको सम्झौता भइकन यो चाहिँ तपाईँको प्रक्रिया अगाडि बढेको छ 12 बुँदेपछि। त्यो कहाँबाट पुष्टि हुन्छ भन्छ भने 12 बुँदेमा राजतन्त्रको अन्त्यको कुरा गरेका त छैन नि, राजाको निरङ्कुशताको अन्त्यको कुरा गरेका छ। तर यिनी गणतन्त्रमा आइपुगे। जन्मको आधारको नागरिकता कुनै पनि पार्टीको एजेन्डै होइन। त्यो 61 62 63 आन्दोलनमा पनि त्यो एजेन्डा कसैको छैन। तर 63 सालपछि यिनको निर्णय प्रक्रियामा पहिलो एजेन्डा त्यही बन्यो। सबभन्दा पहिले त्यही एजेन्डामा यिनले दलले सहमति गरे। यो सबै चिजले के देखाउँछ त भन्छ भने मिसन अर्कै थियो। बाहिर चाहिँ नेपालीहरूलाई प्रयोग गरे, यिनको भित्री मिसन त्यो हो। यिनीहरू नेपाल विरोधी मिसनमा विदेशीहरूले भाडामा प्रयोग गरेका मान्छेहरू हुन्। त्यसैको नतिजा हो नेपाल। मैले बुझेँ त्यही हत्याकाण्डपछिको नेपाल होला। कसैको विमति, कोही चाहिँ राजतन्त्रवादी होला, कोही राजसंस्थावादी होला, कोही गणतन्त्रवादी होला। तिनी देशको अहिलेको भूराजनीतिक अवस्था हेर्दा तिनी चाहिँ दोस्रो प्रकारका बहसका मुद्दाहरू भए। किन अहिले त मूल मुद्दा के भन्छ भने देशमा पावर सेन्टर थियो त त्यो सिद्ध्याइदियो, देश यो हालतमा गइरहेछ। त्यस कारण चाहिँ मूल समस्या कहाँ हो, हामी त बहस त्यहाँ गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि उनको मिसन नेपाल सक्ने मिसन हो, त्यही मिसनसँग जोडिएको घटना हो यो
बाह्य शक्तिको हिसाबले हेर्दाखेरि इन्डो पश्चिमा।
इन्डो पश्चिमा। अब यहाँभित्र मैले के लाग्छ भन्छ भने जस्तो त्यस बेलाको नेतृत्व हेर्यौँ भने यसमा प्रत्यक्ष हात हालेको भूमिका हेरेको सेना हो, हैन। जस्तो प्रज्वल शमशेरले त्यो एकदम खुलेरै बोलिसकेका छन्, हाम्रो दरबारको रक्षा गर्ने हाम्रो जिम्मा होइन, हाम्रो ड्युटी होइन, यति नाङ्गो रूपमा चाहिँ तपाईँको बोले। हत्याकाण्ड गराउन सहयोग गरे बापत उनले राजदूतको चाहिँ पुरस्कार पनि पाए। त्यो सबै नेपाली देखेका कुरा हो। अब त्यसपछि अब दलीय रूपमा पार्टीगत रूपमा यहाँ मान्छे जोडिएका छन् म त्यो भन्न सक्दिनँ, तर पार्टीका केही मान्छे जोडिएका छन्।
हजुर हजुर
जस्तो यो सबै कुरो चाहिँ जस्तो बाबुरामलाई थाहा छ, किन बाबुराम कस्तो पात्र हो भन्छ भने हत्याकाण्डको तात्तातै त्यो घटना कसरी घट्यो, किन घट्यो, कसले गरायो, होइन के हो, त्यो जाँचबुझको आवश्यकता नै नदेखिकन त्यो सिधै ज्ञानेन्द्रमाथि दोष लगाएर तात्तातै चाहिँ तपाईँको बिहानै, भोलिपल्ट बिहानै इन्डियाबाट लेख चाहिँ मेल पठाउने मान्छे यिनै हुन् जो कान्तिपुरले छापेको थियो। र कान्तिपुरले बनी बनाऊ यसको आरोप सबै ज्ञानेन्द्रतिर तेर्स्याएर यसलाई डाइभर्ट गर्न सबभन्दा बढी भूमिका खेल्ने कान्तिपुर हो, सबभन्दा बढी भूमिका खेल्ने। होइन, आँखा चिम्लेर केही हेर्दै नहेरिकन उसले हुनसक्छ नि त होला, ल ज्ञानेन्द्रको हात होला अरे, त्यसबाहेक अरू कोही हुनसक्छन्, ज्ञानेन्द्रको हो भने ज्ञानेन्द्रको मात्रै त हुँदैन, त्यहाँपट्टि सेना पनि होला, होइन। राजा भइसकेपछि त उनको हातमा त सेना पनि छ, त्यहाँ प्रशासन पनि होला।
हजुर हजुर।
तर उसले प्रश्न कसैमाथि उठाएन, उसले सिधै ज्ञानेन्द्रमाथि उठायो, किन त्यो उसको निर्देशन अनुसार उसले गरेको थियो, होइन। यिनी सबै घटनाहरू हामीले देख्यौँ, त्यो हत्याकाण्डपछि जो देख्यौँ नि, त्यसले गर्दाखेरि केही मान्छेहरूलाई प्रत्यक्ष जानकारी छ। जस्तो मैले भने बाबुराम भट्टराई, मलाई लाग्छ यो जानकारी माधव नेपाललाई पनि छ। किन माधव नेपाल 2046 सालमा इन्डियन प्रस्ताव लिएर तात्कालीन मालेभित्रै यो पहल गरिसकेका मान्छे हुन्। त्यही 46 सालको आन्दोलन बेला नै वीरेनलाई सिद्ध्याउने, इन्डियनहरूको मद्दतमा सिद्ध्याउने भनेर एमालेमा के अरे मालेमा प्रस्ताव लग्ने मान्छे हुन्, होइन। माधव नेपाल अब इन्डियनको त्यो मिसनसँग जोडिएकै मान्छे हुन्, होइन। सबैले यो कुरो बुझेको छ। अब काहीँ न काहीँ यो कुरो इन्डाइरेक्टली भए पनि यो प्रचण्डलाई पनि थाहा छ, होइन। अब बरु मलाई लाग्छ अब काङ्ग्रेसभित्रका केही ठ्याक्कै मिसनमा जोडिया मान्छेहरूलाई थाहा होला, तर व्यक्तिगत रूपमा धेरै मान्छेलाई थाहा छैन। प्रयोग चाहिँ भए पछि घटना घटिसकेपछि एउटा पनि बाँकी नहेरेर यो अपराधलाई दबाउनु प्रयोग चाहिँ भएको छ। जस्तो गिरिजा भएको छ अथवा चाहिँ तपाईँको एमाले भएको छ, सबै वृत्त भएको छ। त्यही छानबिन आयोग बन्दाखेरि त पनि त माधव नेपाल पहिले म बस्छु भनेर चाहिँ फुर्ती देखाएर आफै बस्छु भने मान्छे ज्ञानेन्द्रले राखिसकेपछि पछि म बस्दिनँ भन्ने भने त्यही माओवादीलाई थाहा छ। यो घटना कसले घटायो र कसको निर्देशनमा दबाउने यसमा सबै सामेल छन्, होइन। तर घटना घट्नुभन्दा अगाडि केही मान्छेलाई जानकारी भएको, जस्तो सेनालाई त छ नि, होइन, किन ऊ संलग्न नभइकन त्यो त घटनै घट्दैन। किन त्यो दरबारहरू त तपाईँको त्यत्रो सेना छ, हजारौँ सङ्ख्यामा सेना छ। सेना बाहेक अरू केही व्यक्तिहरूलाई थाहा छ, तर पछाडि सबैले जानकारी पाए, तर उनको मिसनमा घटना दबाउन सबै चाहिँ एकजुट भएर लागे। मलाई चाहिँ त्यस्तो लाग्छ।
दरबार हत्याकाण्डको विषयमा काङ्ग्रेस, एमाले, माओवादी यी पार्टीहरू चाहिँ सुरुबाट नै योजनाबद्ध रूपमा नै लागेका थिए कि पछि आएर प्रयोग भए?
होइन, मलाई पार्टीगत रूपमा सबै सामेल भएको मलाई त्यस्तो लाग्दैन, किन त्यो सुरक्षा सूचनाको कोणबाट पनि खतरा हुन्छ, होइन।
हजुर हजुर।
पार्टीलाई त जानकारी दिँदैन यस्तो अपराध, यस्तो जघन्य घटना पार्टी अब नेतृत्व पङ्क्ति मैले भने व्यक्तिहरूलाई थाहा छ, पार्टीमा रहेका व्यक्तिहरूलाई थाहा छ जो त्यो मिसनसँग जोडिएका छन्।
पार्टीको नेतृत्व पङ्क्तिलाई। हजुर हजुर।
संस्थागत रूपमा कुनै पनि पार्टीलाई थाहा छैन, सिङ्गो पार्टी पङ्क्ति भनौँ न नेतृत्व पङ्क्ति, त्यो ढङ्गको जानकारी कसैलाई पनि छैन। एभन तपाईँको सेनामै पनि त्यो त केही मान्छे एकाध मान्छेलाई थाहा नहुने न हो, सेनाको सबै पङ्क्तिलाई त थाहा त हुँदैन होइन, यो घटना त जानकारी त दिँदैन। तर पछाडि दबाउने जो कुरा हो नि, घटनापछि दबाउने कुरामा चाहिँ संस्थागत रूपमा सबै लागेका छन्। किन उनलाई थाहा भयो नि त घटना कसले घटाएको हो भन्ने कुरो सबैलाई थाहा भयो। थाहा भइसकेपछि अब जसबाट खाएका छन् उसको पक्षमा काम गर्नु पर्यो। घटना दबाउन सबै लागेका छन्। र अब यो कुरो सबै कहाँ खुल्छ त भन्छ भने ल हिजो त ज्ञानेन्द्र सत्तामा थिए, आरोप लगाउन सजिलो थियो। जस्तो अहिले ज्ञानेन्द्रले बारम्बार भनिरहेछन् नि छानबिन गर, सत्तामा त यिनी छन् नि, त्यो ज्ञानेन्द्रले भन्नुपर्ने कुरै होइन नि त।
हजुर हजुर।
यिनी 63 सालपछि सत्तामा आइसकेपछि त छानबिन त यिनले गर्नुपर्थ्यो होइन। गरौँ न त, अहिले पनि गरौँ न छानबिन होइन, हत्यारा को हो भने पत्ता लगाउन त सकिन्छ नि त, मान्छे त सब जीवित छन्। तर यिनीहरूले गर्दैनन्, किन त्यो गर्न थाले भने यिनी आफै फस्छन्, यहीँभित्रका मान्छे फस्छन्। अब यिनी रहँदासम्म यो रहस्य जस्तो देखिने हो। मलाई लाग्छ यो चिज एक दिन खुल्छ र यसको चाहिँ तपाईँको न्यायपूर्ण चाहिँ तपाईँको फैसला हुन्छ, यो देशको मान्छेले गर्छ र समयले पनि यसको फैसला गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जसरी यो 10 वर्षे जनयुद्ध भयो, राज्यका तर्फबाट कङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। माओवादीहरूले बाहिर बसेर जुन प्रकारको भूमिका खेलिराखेका थिए, यो चाहिँ के कङ्ग्रेस माओवादी मिलेरै गरिराखेका थिए, उनीहरूलाई एक अर्कामा त्यो सूचना आदान प्रदान हुन्थ्यो, त्यो एउटा योजना थियो अथवा कसरी हेर्न सकिन्छ?
होइन, युद्धकालमा यिनी सबैलाई थाहा छ त्यो गलत हो, जो बाहिर यिनी लडिरहेको थियो भनेको थिए नि, तल सर्वसाधारणलाई लडाउन, ध्रुवीकरण गर्न र सर्वसाधारणलाई मार्नको निम्ति यिनले चाहिँ युद्ध गरे एक आपसमा। तर उनका बिचमा युद्ध थिएन, त्यो मात्रै होइन, माओवादी र सेनाका बिचमा युद्ध थिएन होइन, मिलीभगत थियो। जस्तो मलाई के थाहा छ, जस्तो मिडियामा बनिएको छ, मलाई थाहा भए मात्रै कुरो होइन, तपाईँको काङ्ग्रेस र माओवादीको कैयौँ पटक भेट भएको छ इन्डियामा होइन। इन्डियनहरूले त्यहाँ लगेर यिनको भेट गराइरहेछन्, वार्ता गराइरहेछन्, यी बजारमा पुस्तक आइरहेछन्। यहाँबाट गिरिजाले मन्त्रीहरूलाई माओवादीसँग कुरा गर्न पठाएको, दिल्लीमा भेटेको, त्यही गोविन्दराज जोशीले चाहिँ तपाईँको बाबुरामसँग भेटेको, बाबुरामको प्रस्ताव लिएर आएको, यो सबै त भइरहेछ नि। यहाँ कस्तो थियो भन्छ भने यहाँ खटाइएका व्यक्तिको कुरा छु, माओवादी र चाहिँ तपाईँको काङ्ग्रेसको वार्ता गराउनु पर्यो भने त्यो काम गर्ने दमननाथ ढुङ्गाना होइन काङ्ग्रेसको तर्फबाट, माओवादी र यहाँका स्वघोषित वामपन्थीहरूको वार्ता गराउनु पर्यो भने पद्मरत्न तुलाधर, दुईजना व्यक्ति खटाइएका थिए। र त्यही सिलगढी बैठक भन्ने चाहिँ प्रसिद्ध छ, नौवामको बैठक भन्छन् होइन। त्यही युद्धका बिचमा यहाँ के गरिरहेछ, एउटाले अर्काको कार्यकर्ता कसैले आतङ्कवादी भन्ने मारिरहेछ, कसैले चाहिँ तपाईँको सुराकी भन्ने मारिरहेछ। काङ्ग्रेस काटिरहेछ तल, एमाले काटिरहेछ, माओवादी उडाइरहेछ होइन। माओवादीको नाममा सर्वसाधारण बाटोघाटोमा हिँड्ने मान्छे सेनाले भकाभक मारिरहेछ। तर यिनी इन्डियामा वार्ता गरिरहेछन्, बैठक गरिरहेछन्, छलफल गरिरहेछन्। यो सबै त 10 वर्षपछि हुँदै आएको कुरो हो नि, कोही पनि अनभिज्ञ छैन। किन छैन भन्छ भने अब त्यो कसले कसलाई चलाइरहेछ सबैलाई थाहा छ होइन। यो नभइदिएको भएर जस्तो 12 बुँदेमा चाहिँ यिनी जुट्न त सम्भव हुँदैन थियो नि। जस्तो 12 बुँदेमा यिनी सबै अरूबाटै चलेका हुनाले तपाईँको 12 बुँदेको एउटा विशेषता के हो भन्छ भने 12 बुँदेपछि यिनी कथित जो पार्टी छन् यिनको कसैको विचार भन्ने अब छैन होइन। जस्तो 12 बुँदे समझदारीमा जुन एजेन्डामा सहमति गरे यिनी कसैका पनि दलगत एजेन्डा होइनन्। 63 सालपछि हामीले आयो नि, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अथवा यो जन्मको आधारको नागरिकता अथवा चाहिँ जातीय राज्य आदि इत्यादि जति पनि पछि ल्याए नि, कुनै पनि विषयवस्तु यिनका दलगत एजेन्डा होइनन्। तर अहिले सबै त्यसकै बचाउको निम्ति छन् आजका दिनसम्म। यसरी लडिरहेछन् नि, यसरी लडिरहेछन्। तर यिनी मुद्दा जस्तो नागरिकता, धर्मनिरपेक्षता, गणतन्त्र होइन, सङ्घीयता, यिनी मुद्दामा बाबुराम, प्रचण्ड, गगन थापा, विश्वप्रकाश, शेरबहादुर, माधव नेपाल, ओली एक ठाउँमा छन्, एजेन्डामा एक ठाउँमा छन्। किन यिनको मालिकको एजेन्डा हो यो, त्यस कारणले एक ठाउँमा छन् होइन। यिनका आफ्ना कसैका पनि होइनन् होइन। यिनका त छुट्टै छुट्टै आदर्श देखाउँथे नि यिनले, कोही प्रजातान्त्रिक समाजवादी, कोही जनवादी, कोही समाजवादी। यथार्थ यो हो त, यो चिज नेपालीले बुझेन र प्रयोग भयो। तर यिनको बिचमा लडाइँ थिएन, त्यो 10 वर्षको युद्धका बिचमा पनि यिनको लडाइँ थिएन भन्ने कुरा कहाँबाट पनि बुझिन्छ भन्छ भने 10 वर्षमा यिनले दिएको आँकडा 17,000 भन्दा बढी मान्छे मरे।
हजुर हजुर।
अब मर्ने धेरै छन्, त्यो यिनले निकालेको आँकडा मात्रै हो। अब जिन्दगी बर्बाद हुने हजारौँको सङ्ख्यामा छन् होइन, घरवास चाहिँ भत्किने हजारौँको सङ्ख्यामा छन्। तर यत्रो 10 वर्षको लडाइँका बिचमा कसैले कसैको मुख्य नेतृत्व पङ्क्तिको मान्छे मारेन। यति त बुझ्नु पर्यो नि नेपाली। यिनको मिसन सबैको देशविरोधी मिसन हो यो। 10 वर्षको युद्ध म माओवादीको मात्रै भन्दैन, त्यो सेनाको युद्ध हो, त्यो काङ्ग्रेसको युद्ध हो, त्यो एमालेको पनि युद्ध हो देश विरुद्धमा। किन भन्छ भने यिनी कसैले पनि एकअर्काको नेतृत्व छैनन्। न माओवादीले काङ्ग्रेस, एमाले र सेनाको माथिल्लो तहको मान्छेलाई निशाना बनायो, न सेनाले माओवादी नेतृत्वको कैयौँ पटक त घेर्यो नि, कैयौँ कुरा सुन्यौँ तपाईँको, यिनको नेतृत्वमा घेरामा हाल्यो तर मारेन।
हजुर हजुर
अब आतङ्कवादी भने टाउकाको मूल्य तोके होइन, प्रचण्ड बाबुरामहरू चाहिँ नेपाल आउँथे, प्रशिक्षण दिन्थे, भाषण गर्थे, जान्थे, राज्यलाई थाहा हुँदैन। बरु भयो के सुन्नुहोस्, बरु भयो के, यो संयुक्त मिसन मैले किन भनेको भन्छ भने हेर्नुहोस्, यो 10 वर्षको यो अपराधलाई यो माओवादीको युद्ध भन्न हुँदैन, एकदम अपुरो हुन्छ। म तपाईँलाई एउटा दरबार हत्याकाण्डपछि एउटै कुराबाट बुझ्न चाहन्छु, दरबार हत्याकाण्डपछि राज्यले के गरिरहेको छ? म राज्यको बाटो कुरा गर्छु, माओवादीको कुरा गर्दैन। देशभरिबाट सर्लक्क पुलिसहरू गाउँबाट निकालिरहेको छ र माओवादीलाई जनसरकार घोषणा गर्ने बाटो खोलिएको छ राज्यले विदेशी निर्देशनमा, होइन? पुलिसहरू सबै पराजित भएर विस्थापित भएको होइन नि, एक दुई ठाउँमा मार खाए होलान्, केही पुलिस मरे होलान्, पुलिसभन्दा त बढ्ता माओवादीकै मरे होइन। तर राज्यले के गर्यो, प्रत्येक गाविस अथवा मुख्य सहर जो हुन्छ नि जिल्लाको, त्यो बाहेक सबै ठाउँबाट पुलिस चौकी निकालिदियो। निकालिदिइसकेपछि माओवादीको ओपन चलखेल भयो, त्यो त रणनीति थियो। किन टोटल माओवादीको कब्जा देखाउने अनि चाहिँ तर्साउने, बाहिर मान्छे तर्साउने, नेपाली तर्साउने, अब माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्यो नत्र सिद्ध्याउँछ होइन। किनभने त्यहाँ त खेल त अर्कै थियो। माओवादीको नेतृत्वमा अथवा उसका एजेन्डामा सबैलाई जोतेर नेपाललाई चाहिँ तपाईँको विघटन गर्ने योजना थियो। अनि त्यसपछि काङ्ग्रेस एमाले बाटो खोलिदिए, पुलिस विस्थापित गरे, अनि त्यसपछि हो माओवादी जनसरकार बन्न थालेको, त्यसपछि हो। अब त्यहाँ खाली भएपछि के गर्छ त्यहाँको मान्छेले? माओवादी सरकार नमानी के गर्छ होइन? त्यो त नेपाललाई त प्यारालाइसिस गर्ने तरिका नै हो त्यो। त्यो सबै विदेशी मिसनमा भएको थियो,
हजुर हजुर। नेतृत्व पङ्क्तिमा चाहिँ पार्टीहरूको नेतृत्व पङ्क्तिको मिसनमा उनीहरू एक थिए त्यति बेला चाहिँ।
एकदम बिल्कुल बिल्कुल मिसनमा एक थिए होला। म त्यो जस्तो यिनको निरन्तर संवाद हुन्थ्यो, यिनको एउटै योजना बन्थ्यो, म त्यो भन्दिनँ, तर योजना त बनाउँथ्यो विदेशीले होइन। जस्तो माओवादीलाई यसो गर भन्थ्यो, काङ्ग्रेस एमालेलाई यसो गर भन्थ्यो। जस्तो उसले के भन्यो, अब चाहिँ तपाईँको पुलिसहरू सब निकाल्ने भन्यो, अर्को पुलिसहरू सब निकाल्ने भन्यो, माओवादीलाई के भन्यो, जनसरकार गठन गर, अब समानान्तर सत्ता चला, आतङ्क खडा गर्नु पऱ्यो नि होइन। व्यवस्थापन कोअर्डिनेसन त उसले गरिरहेको थियो, उसको निर्देशनमा यहाँ यिनले काम गरिरहेको थिए।
हजुर हजुर।
यसरी चाहिँ मान्छेलाई भयभीत पारेर देशलाई यहाँसम्म ल्याएका हुन्। त्यस कारणले युद्ध माओवादीको मात्रै होइन, यो जोइन्ट भेन्चर मैले भन्छु र इन्डो पश्चिमा साम्राज्यवाद, यहाँको सेना, यहाँका चाहिँ संसदवादी र माओवादीको संयुक्त हमला हो। यो संयुक्त हमला हो नेपालमाथि। संयुक्त हमला नभइदिएको भए देश आजका दिनसम्म भूमिका हेर्नुहोस्, यिनीमध्ये देश यस्तो हालतमा छ, यिनी सबैलाई थाहा छ। यो हालतबाट निकाल्नुपर्छ भने कसको भूमिका छ ल हेरौँ नि त। यिनी कसरी चाहिँ एउटा डरलाग्दो मिसनमा आउन् भन्ने कुरो सेनाको कुनै भूमिका छ? म अरूका कुराहरू यिनी भाडाका जत्थाको त कुरै नगरौँ होइन, सेनाको कुनै भूमिका छ? देश यस्तो हालतमा आइसक्यो, यस्तो अवस्थामा पुगिसक्यो, सेनाको कुनै भूमिका छ? किन सेना अहिले पनि त्यो मिसनमा छ। अहिले पनि नेपाल विघटन गर्ने साम्राज्यवादी मिसनमा सेनाले अहिले पनि परोक्ष भूमिका खेलिरहेको छ। कस्तो कुतर्क गर्छ? सरकारको आदेश भएपछि हामीले गर्ने हो भन्छ, सरकारले आदेश दिन्छ, विदेशीले भाडामा प्रयोग गरेको जथाले आदेश दिन्छ। त्यसो भए सेना किन? त्यसो भए यो युथ फोर्सभन्दा बढी के भयो?
दरबार हत्याकाण्डपछि सेना पनि सकियो भनौँ त्यो हिसाबले।
सक्यो सक्यो होइन, सेना छैन देशको निम्ति, नेपालमा सेनै छैन। यो भ्रम कसैले पाल्नु हुँदैन। र यो सेनाले देशको निम्ति कौडीको काम गर्यो भने मलाई मान्छे नभन्नुला, यो सेनाले गर्नेवाला पनि छैन। मात्रै हाम्रो चिन्ता बिचबिचमा सेनाको पक्षमा हामी के बोल्छौँ भन्छ भने यही संस्था पनि विदेशीले विघटन गराउने योजना बनाइरहेछ नि, त्यो भयो भने विदेशी सेना मार्च भयो भने यहाँ त चाहिँ केही छ भन्ने ठाउँ पनि रहन्न, हामीलाई डर त्यो छ। त्यस कारणले त्यो संस्था कसरी बचाइराख्ने र त्यहाँभित्र राम्रा मान्छे पनि छन्, वातावरण भोलि सङ्ग्रेला, किन संस्था हो, संस्था भएपछि त सबै मान्छे त खराब हुँदैन, नेतृत्वले पो भाँड्यो होइन, भोलि राम्रो मान्छे आयो भने समाज सम्हालिला, यो आशाले हामी सेनाको पक्षमा यताकता बोल्छौँ।
हजुर हजुर।
विवाद ल्यायो भने जस्तो सेना विघटन गर्ने कुराहरू गरिरहेछन्, सेनाको सङ्ख्या कटौती गर्ने कुरा गरिरहेछन् होइन, त्यसलाई चाहिँ न्यूनतम 4-5 हजार सङ्ख्याको के काम सेनाको भनिरहेको छ नि, होइन?
हजुर हजुर।
त्यसका विरुद्ध त हामी बोलिरहेछौँ नि, किन हामी त देशप्रति चिन्ता आएर बोल्ने हो। तर हामी जे चिन्ता गरिरहेछौँ अथवा यो दलाल वृत्तले चाहिँ जे प्रचार गरिरहेछ नि त्यसको विरुद्धमा सेना मैले देख्दिनँ, भूमिका खेल्न सक्ने हालतमा छैन। त्यस कारणले गर्दाखेरि मैले नेपालको एउटा के देख्छु भने एउटा अनपेक्षित, कल्पना नगरिएको र बडो चाहिँ तपाईँको एउटा विचित्र खालको ठुलो विद्रोहको चाहिँ तपाईँको दिशातिर नेपाल गइरहेछ। किन अहिलेसम्म हेर्दा निकास यहाँबाट आउला भन्ने केही पनि देखिँदैन। भएका चिजहरू जो हेर्दा शक्तिको रूपमा जो चिज देख्छ नि, जस्तो पूर्व राजाको कुरा हुन्छ, सेनाको कुरा हुन्छ, दलको कुरै छोडिदिउँ, ब्युरोक्रेसी थाई चाहिँ राज्य भन्छन्, थाई राज्य भन्छन्, यहाँ पनि केही पनि छैन। यो हेर्दाखेरि तपाईँको कसरी चाहिँ तपाईँको सम्हालिन्छ देश, भोलि चाहिँ विस्फोट भयो भने यो कसरी चाहिँ तपाईँको रोकिन्छ, यो कल्पना गर्न नसकिने कुरा छ, होइन? तर त्यो हुन्छ, र अहिले कल्पना बाहिर हेर्दाखेरि यिनको भूमिका हेर्दाखेरि जति निराशाको चाहिँ एउटा मानसिकता बन्छ नि, मलाई लाग्छ परिस्थिति त्यस्तो छैन, होइन? किन परिस्थिति अनुकूल हुँदै गएको छ, विश्वभरिको परिस्थिति, नेपालको परिस्थिति पनि अनुकूल हुँदै गएको छ र यसैले बिस्तारै बिस्तारै सबै चिजहरू चाहिँ सेटलमेन्ट गर्दै जाने हो। सेटलमेन्ट गर्छ नै, परिस्थितिले गर्छ। जस्तो पात्र पनि त्यसैले निकाल्छ, शक्ति पनि त्यही, किन प्रेस
परिस्थितिले नेतृत्व जन्माउँछ, अगाडि आउँछ।
दबाब हो नि त, दबाब हो, दबाब भएपछि मान्छे प्रेसरमा पर्छ र एउटा भूमिकामा जान्छ, यो सबै हुन्छ भोलि, यसमा त कुनै शङ्का भएन।
हजुर हजुर।
तर बाहिर यसो हेर्दाखेरि त केही पनि देखिन्न नि, आँखाले मात्रै हेर्दाखेरि त केही पनि देखिन्न, मान्छे त्यहाँ निराश हुन्छ। परिस्थिति चाहिँ नबुझ्ने मान्छे, भित्रको विकास प्रक्रिया कसरी गइरहेछ भन्ने नबुझ्ने मान्छे बाहिर निराश हुने हो। म निराशावादी छैन, कमसेकम यो 1-1.5 वर्ष यताको सबै विश्वको परिस्थिति, नेपालकै पनि भन्छु म, यो उनीहरूका बिचमा उत्पन्न भएको सङ्कट हो।
दरबार हत्याकाण्ड जसरी नाटकीय शैलीमा भएको देखिन्छ, यो कहिलेबाट यसको पृष्ठभूमि चाहिँ कसरी तयार भएको देखिन्छ, करिब कति समय लागेको देखिन्छ घटनाक्रमहरूलाई हेर्दा?
मैले यसो देख्छु, हेर्नुहोस्, मेरो आफ्नो विश्लेषण यो घटनाक्रम हेर्दा अब यसको योजना त धेरै पहिले पञ्चायतकालमा धेरै पहिले भयो, जस्तो घुसपैठको विभिन्न तरिकाबाट उनीहरू गए, दरबारमा धेरै विदेशीहरू पसे, त्यो कुरो दरबारले बुझेन, होइन, विदेशी बुहारीहरू धेरै भित्र्यायो। अब त्यसपछि तपाईँको त्यहाँभित्रका संस्कार मार्यो, भाषा मार्यो, चालचलन मार्यो, होइन, असभ्यता, अशिष्टता अथवा गलत खालका चाहिँ तपाईँको आचरणहरूतिर तपाईँको धकेले। यस्तोसम्म स्थिति आयो कि आफ्नो देश, आफ्नो भाषा छ, आफ्नो मातृभाषा छ, देशको भाषा छ, उनीहरू अङ्ग्रेजी बाहेक केही नबोल्ने भए, होइन। यो सबै चाहिँ एउटा परिवेश पहिलेदेखि बनाइरहेको थियो उनीहरूले। तर चाहिँ तपाईँको अब मैले भन्छु यसपछि यो बाहेक अब मैले भन्छु एक्सनल पिरियड भन्छु मेरो भाषामा। अब एक्सनमा कहाँबाट उत्रे भने 47 सालपछि उत्रे। 47 सालपछिको चरण भनेको दरबार ढाल्ने जति योजना जसले जसले बनाएको थियो नि उनीहरूको एक्सनको पिरियड हो। अब त्यो एक्सनको पिरियड कहाँ हो? पहिलो एक्सन अर्थतन्त्रमाथिको हमला हो, होइन। पहिले त आर्थिक रूपमा सिद्ध्याउनु पर्यो, मगन्ते बनाउनु पर्यो भिखारी, होइन, ताकि उनीहरूबाटै चल्ने बनुन् यहाँको मान्छेहरू, यहाँको देश। उनले चाहिँ भिख नदिएर बाँच्नै नसक्ने हालतमा पुगुन्। उनले किन अर्थतन्त्र, जुन देशको अर्थतन्त्र सिद्धिन्छ नि त्यो मान्छेको भावना जति पवित्र, मनोबल जति उँचो भए पनि त्यसले स्वाभिमान राख्न सक्दैन, त्यो स्वाधीन बन्न सक्दैन। अर्काको चाहिँ मागेर खानुपर्ने भएपछि त्यो गुलाम हुन्छ नै। उनले पहिलो निशाना बनाए तपाईँको अर्थतन्त्र। दोस्रो के बनाए भन्छ भने त्यो विदेशी हस्तक्षेप भोलि भयो भने त्यसको प्रतिरोध हुने बाटाहरू बन्द गर्ने योजनातिर गए। त्यो भनेको वैचारिक प्रतिरोध हो। किन भन्छ भने विचार र आदर्शले साह्रै बलियो प्रतिरोध गर्छ। प्रतिरोध मान्छेले गर्ने होइन, मान्छेलाई उत्प्रेरित गर्ने चाहिँ तपाईँको विचारले प्रतिरोध गर्ने हो। त्यो बाटो बन्द गर्नुको निम्ति भएको हो दासढुङ्गा, मेरो बुझाइ त्यही छ। किन एमाले कम्तीमा पनि ठिक छ, वैचारिक हिसाबले विचलन भयो, संसदीय धारमा आयो, त्यो छुट्टै पाटो हो। तर एमालेको पङ्क्ति देशभक्त थियो, वामपन्थी विचारको थियो, होइन, मदन भण्डारीको नेतृत्वमा, र त्यसले साम्राज्यवाद स्वीकार गर्दैन थियो कम्तीमा मदन भण्डारी बाँच्दासम्म।
हजुर
र सम्भवतः उनको नेतृत्वमा यो काम गर्न सकिन्न भन्ने उनलाई लाग्यो, उनले सफा गरिदिए। उनको सफा चाहिँ त्यो एउटा डिजाइनमा एमालेलाई साम्राज्यवादीकरण गर्ने डिजाइनमै त्यो हत्या भएको हो भन्ने मलाई विश्वास कहाँ छ भन्छ भने उनी मरेको लगत्तै एनजिओ टोटली एनजिओकरण भयो एमालेको। माथि नेतृत्वदेखि जिल्ला तहसम्मका सबै नेता एनजिओको कर्मचारी बनाइदिए, धेरैका नाममा एनजिओ दर्ता गरिदिए, उनलाई कमाउने बाटो खुलेको, उनको मुख बन्द भयो। सुन्नुहोस् है, अब वामपन्थी चाहिँ विचार, मैले भन्छु साम्राज्यवादी विचार, साम्राज्यवादी विचारधारात्मक तहमा जो साम्राज्यवादको विरोध हुन्छ त्यो चाहिँ सिद्ध्याइदिए। एमालेको एनजिओकरण सिद्ध्याइदिए। माओवादीको चर्चै थिएन त्यो बेलासम्म, कुनै उल्लेखनीय ठुलो पार्टी थिएन। त्यसपछि के भन्छ भने माओवादी खेल्ने ग्राउन्ड त खाली भयो नि त। माओवादी खेलाउनुको निम्ति मदन भण्डारी मारियो दुईटा काममा। एउटा चाहिँ तपाईँको उसको वैचारिक चाहिँ तपाईँको धरातल सिद्ध्याउनुको लागि, साम्राज्यवाद विरोधी चाहिँ धरातल सिद्ध्याउनुको निम्ति। दोस्रो अब यहाँ त डिजाइन अर्कै छ, माओवादी युद्ध चाहिँ तपाईँको पुरै तयारी गरेर बसिया छ होइन, त्यो खाली त्यो ग्राउन्ड खाली कसरी गर्ने त्यो पनि जोडेको थियो। अनि त्यसपछि माओवादी पठाइदिए उनीहरूले, मदन भण्डारी बाहिर माओवादी पठाइदिए। एमाले सिद्धिसकेको थियो, एनजिओकरण भइसकेको थियो होइन, सुरु भइसकेको थियो, ग्राउन्ड खाली भयो। अब चाहिँ एमाले चाहिँ बहुदलीय, एक त बहुदलीय जनवाद भनेर संसदीय व्यवस्थामा आएको थियो, त्यसमा पनि एनजिओकरण भएर गइगयो होइन, त्यही साम्राज्यवादको गुणगान गाउने भएर गयो।
हजुर हजुर
भइसकेपछि अब चाहिँ मजदुर किसान जिन्दाबाद भन्ने को त खाली भयो नि त। त्यो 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 हतियार दियो माओवादीको हातमा, प्रचण्ड बाबुरामको हातमा। त्यसपछि अब उत्पीडित वर्गको रगतलाई शक्ति सञ्चय गर्ने हतियार बनाउनु पर्यो, मान्छे त मार्नु पर्यो, शक्ति सञ्चय त गर्नु पर्यो। त्यो बेलासम्म उल्लेखनीय पार्टी त छैन। त्यसकारणले माओवादी 52 सालमा निकाले यिनले मदन भण्डारी मारेपछि। र माओवादीको 57 सालको चरण, 57 सालसम्मको 5 वर्षको अवधि शक्ति सञ्चयको अवधि हो। त्यो बेलासम्म नौलो जनवादै भनेर मान्छे मारिरहेछ, मराइरहेछ। नौलो जनवाद, मजदुर किसान सत्ता, सर्वहारा अधिनायकत्व आदि इत्यादि। तर जब दरबार हत्याकाण्ड गर्ने योजना पुरै कम्प्लिट भयो, हात हाल्ने बेला भयो, अब दरबार जान्छ, सबै तयार भयो। त्यसपछि माओवादीले दिशा डाइभर्ट गर्यो। तपाईँलाई म 57 सालको उनको राष्ट्रिय सम्मेलनको कुरा गर्छु जो इन्डियामा भयो, त्यसमा निर्णय भएका चिजहरू छन् नि, त्यो बुझ्ने मान्छेलाई काफी छ। माओवादीले त्यसपछि जनवादको बाटो छोड्यो। किन भन्छ भने अब घटना अर्को घट्दै थियो, दरबार हत्याकाण्ड हुँदै थियो, त्यसपछि कोर्स नै बदलियो। अब माओवादीलाई चाहिँ सबभन्दा ठुलो प्लेयर बनाएर, खेलाडी बनाएर अगाडि जानु थियो। त्यो 57 सालको राष्ट्रिय सम्मेलनमा जनमुक्ति सेना बनाउने एउटा निर्णय, गोलमेज सम्मेलन अन्तरिम सरकारको निर्णय, गोलमेज सम्मेलन अन्तरिम सरकार र संविधान सभाको निर्णय गरिसकेपछि माओवादीको त धारी परिवर्तन त्यही भयो नि। अब त्यसपछिको माओवादी युद्ध जनवादको निम्ति होइन, गोलमेज सम्मेलन र अन्तरिम सरकारको निम्ति। अब सरकारमा जाने कुराको निम्ति लडाइँ भएको छ होइन। 58 सालपछिको टोटल युद्ध माओवादीलाई सरकारमा ल्याउनुको निम्ति गराएको युद्ध हो, त्यो वातावरण बनाउनुको निम्ति।
हजुर हजुर
त्यो मिसनमा उनले चाहिँ तपाईँको त्यो बेलाका तपाईँको वक्तव्य हेर्नुहोस् प्रचण्डका, जति ठाउँ हमला गरेर सैनिक ब्यारेक कब्जा गरेका छन्, प्रत्येक पटकको चाहिँ वक्तव्य के छ भन्छ भने गोलमेज सम्मेलन अन्तरिम सरकार होइन। दुई पटक त बाँड्दै गरे नि, तपाईँ हामीलाई थाहा छ, दुई पटक यिनले बाँड्दै गरे। अनि यो सबै मिसनको निम्ति त्यो एक्सटर्नल पिरियड भन्छु नि, र 12 बुँदे यसको क्लाइमेक्स हो होइन। जस्तो अर्थतन्त्र हाने, मदन भण्डारी हाने, माओवादी उठाए, माओवादीको चाहिँ हो धेरै ठाउँमा हान्यो, तर उसको चाहिँ मुख्य के हो माओवादी, उसको मुख्य फ्याक्टर के हुन्छ भने समाज सिद्ध्याउने, सामाजिक एकता र सद्भाव सिद्ध्याउने। किन त्यही माओवादी युद्धबाट यो साम्प्रदायिक मुद्दाहरू त्यहीबाट उठाए उनले। वर्गका युद्धहरू पनि पुरै बदलिदिए। 57 सालपछि वर्गका मुद्दा पनि बदलेर जातिमा आए होइन। जनवादको कुरा छोडेर उनी अन्तरिम सरकार र गोलमेज सम्मेलनमा आए। त्यो कोर्सै चेन्ज भयो, 5 वर्ष पछाडिको कोर्स अर्कै कोर्स हो। त्यस कारणले गर्दाखेरि माओवादीको मिसनको एउटा मुख्य उद्देश्य नेपालको समाजसँग जोडिएका सामाजिक एकता, सामाजिक संस्कृति, नेपालका सभ्यता र मूल्य मान्यता, यिनमाथि प्रहार गर्ने मिसन। किन भन्छ भने जस्तो अर्थतन्त्र भत्किसकेको थियो, हामीले बुझौँ काङ्ग्रेसको निजीकरणको नाममा अर्थतन्त्र भत्काइसकेका थिए। अब मैले राजनीतिक संसदीय प्रणाली भत्किसकेको थियो, त्यो किन भन्छ भने काङ्ग्रेस त त्यसै पनि भत्किसकेको थियो। मदन भण्डारी मरिसकेपछि एमाले पनि कुनै पार्टी रहेन, त्यो एनजिओको जालो भयो। त्यस कारणले माने पोलिटिकल सिस्टम पनि उनको कन्ट्रोलमा गइसकेको थियो, अब अवरोध थिएन। बाँकी अवरोध तेस्रो अवरोध थियो समाज। समाज त ठुलो शक्ति हो नि, समाजको साथ भएन भने त केही पनि लाग्दैन। समाज सिद्ध्याइदिने, यसको निम्ति माओवादी प्रयोग भयो होइन। माओवादी प्रयोग भयो, आक्रमण पनि त्यही ढङ्गले गरे उनले, तिनै क्षेत्रमा गए आक्रमण पनि। अनि यो तिनवटा चिज सिद्धिएपछि अर्थतन्त्र गयो, पोलिटिकल सिस्टम गयो, काङ्ग्रेस एमाले सिद्धिएपछि अब समाज पनि कमजोर भयो, भत्काए उनीहरूले। भत्काइसकेपछि के भयो, अनि त्यो पावर सेन्टर खोक्रो हुन्छ कि हुँदैन? उसको पेरिफेरी उसको सपोर्ट गर्ने जो सबै तत्त्वहरू, सबै फ्याक्टरहरू जीर्ण भएर कमजोर भइसकेपछि त ऊ त कङ्काल जस्तो भयो नि त। अब उसलाई साथ दिने, सपोर्ट गर्ने त केही चिज पनि रहेन बलियो। त्यही मौका पाएर उनले हिट गरे र दरबार हत्याकाण्ड चाहिँ भन्दा अगाडि यी तिनवटा घटना घटेका छन्।
त्यसलाई कमजोर बनाउन। त्यसपछि वीरेन्द्र निरीह भए, दरबार निरीह भयो होइन।
हजुर
उनले त्यो बेला महसुस पनि गरे, उनको वरिपरि केही पनि थिएन, सबै सिध्याइदिए, सेना चाहिँ लिइसकेका थिए। अब वीरेन्द्रले के गर्ने त्यो बुझेर पनि केही गर्न सक्ने स्थिति थिएन। त्यस कारणले यिनी चारवटा घटना एक्सटर्नल पिरियड हुन् होइन, क्रियान्वित चरणका घटनाहरू हुन् होइन। यिनी चारवटा घटना, यो चारवटा घटना घटाइ यसमा सफल भइसकेपछि उनीहरूको 12 बजेको मिसन भनेको दुईटा चिजको सङ्गम बिन्दु हो भन्छु मैले। सुगौली सन्धिपछि सुरु भएको नव औपचारिकताको उत्कर्ष, त्यो उत्कर्ष मैले किन भने भन्छ भने उत्कर्ष अब गुलामीको त्यो चाहिँ पोइन्ट त्योभन्दा माथि जाने ठाउँ थिएन। त्यो किन भन्छ भने राज्यको पावर सेन्टर जो नेपालमा थियो 58 जो ढल्यो त्यो 62 सालमा लगेर विदेशीको हातमा बुझाइयो। अब पावर सेन्टर चाहिँ नेपालमा कसैको हातमा छैन, जस्तो देश विदेशीले चलाइरहेको छैन आजका दिनसम्म विदेशी चलाइरहेको छ नि, पावर सेन्टर विदेशीको हातमा गयो।
हजुर हजुर।
त्यसकारण मैले सुगौली सन्धिपछिको नव औपनिवेशिकताको क्लाइमेक्स हो, त्यो बिन्दु हो, उत्कर्षको बिन्दु। र त्यहीसँग जोडिएको अर्को कोर्स छ नेपाल विघटनको थालनी, औपनिवेशिकताको उत्कर्ष र त्यही उत्कर्षबाट सुरु भयो नेपाल विघटनको थालनी। त्यो भनेको 63 सालपछि सुरु भयो। अब मङ्सिरमा तपाईँको सम्झौता भयो, अब त्यसको केही चार महिनापछि चाहिँ त्यो कोर्स सुरु भयो। यो कोर्स अन्तर्गत चाहिँ त यिनीहरू यहाँसम्म आएका हुन्। यो थालनी भएको 2047 सालपछि। यो सबै कडीलाई बुझेर हामीले देशलाई बुझ्ने र यसको सामना कसरी गर्ने भन्ने सोच बनाउन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
यसको पृष्ठभूमि चाहिँ पञ्चायत कालबाट नै सुरु भएको, त्यहीँबाट घुसपेट पनि सुरु भएको, त्यो सँगसँगै दरबारलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर भाषा संस्कृतिबाट त्यहीँबाट नै सुरुवात भएको जस्तो देखिन्छ।
होइन, पञ्चायतकाल पनि व्यापक भयो, नभएको होइन।
हजुर
होइन, पञ्चायतभन्दा पनि अगाडि पनि भयो। जस्तो चाहिँ पहिले पनि त राणाकालमा घात प्रतिघात भए, कसैले कसैलाई मार्ने, पाण्डे खलकले अर्कालाई मार्ने, अर्का खलकले अर्कालाई मार्ने होइन। यसमा ब्रिटिस राजदूतहरू संलग्न भएका धेरै कुराहरू पनि छन् इतिहासमा। कुनै न कुनै रूपमा अलिअलि त पहिलेदेखि खेल्दै आएका हुन्, तर ठ्याक्कै दरबारभित्र पस्न उनीहरू सफल पञ्चायतकालमै भएको हुन्, त्यो पछि भाव भन्न मिल्दैन।
हजुर
र मैले देखेको के भन्छ भने यो नबुझ्दा त्यो साम्राज्यवाद के हो र देश के हो भन्ने कुरा नबुझ्दा बुझाइको समस्या पनि हुन्छ। दरबारले नै आफ्नो विनाशका सबै कीटाणुहरू आफै भित्र्याएको हो, अरूलाई दोष दिन मिल्दैन होइन। मैले भने नि यिनका चाहिँ बुहारी पनि विदेशी भए होइन, यिनले गाईको मासु खान थाले होइन दरबारभित्रै, यिनले चाहिँ तपाईँको नेपाली भाषा बोल्न बन्द गरे, अङ्ग्रेजी बोल्न थाले, अनि यिनका हाउभाउ फेसन सबै हामी त देख्छौँ नि त, बिचबिचमा अभिव्यक्त भयो नि।
हजुर हजुर
वास्तवमा त्यो चाहिँ दरबार माने एउटा हाम्रो परम्परामा सभ्यतामा जसलाई हामीले राजसंस्था भन्थ्यौँ त्यो भन्न लायक थिएन, वातावरण भन्न लायक थिएन, त्यसको शिकार भएको हो दरबार। त्यो बुझेन उनीहरू, त्यो कुरो बुझेनन्। जस्तो हाम्रो जग भत्कियो भने, हाम्रो मौलिकता भत्कियो भने हामी आफै सिद्धिन्छौँ भन्ने कुरा यिनको दिमागले भ्याएन, शिकार भए होइन, मोज मस्तीमा गए, भौतिकतातर्फ गए, सुख सुविधामा गए होइन, अनि त्यही साम्राज्यमा मिलेर चाहिँ तपाईँको भोग विलास गर्नतिर गए।
हजुर हजुर
यो सबै चिजले विनाश गर्यो। यो पूर्वाधार सबै चाहिँ पञ्चायतकालमै तीव्र भएको हो।
हजुर हजुर।
र अब त्यो वातावरण बनिसकेपछि त खेल्न त सजिलो भयो नि। अब त्यसपछि यसलाई हिट गर्नु पर्यो, यसलाई भित्र चाहिँ कमजोर बनाइसकेपछि यसलाई हिट गर्नु पर्यो। त्यसको निम्ति उनले 46 सालपछि दलहरू प्रयोग गरे।
जस्तै सेनाको कुराकानी गर्ने हो भने कुनै पनि राष्ट्रको एउटा मेरुदण्ड, अन्तिम शक्ति भनेको चाहिँ सेना हो। सेना त्यसरी गठन गरिएको हुन्छ, निर्माण गरिएको हुन्छ त्यो राष्ट्र जोगाउनको निमित्त। सेनाको कुराकानी गर्दाखेरि सेनाले चाहिँ त्यो पावर सेन्टर छोड्न अथवा राज संस्था छोड्न सेना किन बाध्य भयो? सेनाको कुराकानी गर्दाखेरि हामीले
होइन, यस्तो हुन्छ। एउटा मैले के देख्छु भन्छ भने यो धेरै तत्त्वले काम गरेको हुन्छ। मैले भने एउटा दरबारभित्र धेरै ठुलो घुसपैठ भइसकेको थियो एउटा कुरा। त्यसले गर्दाखेरि जस्तो घुसपैठ भनेको के हो भन्छ भने बिस्तारै बिस्तारै उनलाई कन्ट्रोल गर्दै जान्छन् नि त, विभिन्न घुसपैठबाट कन्ट्रोल गर्दै जान्छन्। अब उनलाई प्रभावित पार्ने, नियन्त्रण गर्ने विभिन्न मेकानिजमहरू हुन्छन्, त्यसले प्रभाव पार्छ। उनले आफ्ना मान्छे नियुक्त गराउँछन्, बिस्तारै आफ्ना मान्छे अगाडि बढाउँछन्। यो त वर्षौँको कोसिस हुन्छ। त्यसमा पनि के भयो भन्छ भने यो जस्तो पछिल्लो कालमा थालनी पञ्चायतमै भयो, जस्तो नयाँ शिक्षा प्रणाली आयो नि, शिक्षा प्रणाली यसले आज चाहिँ तपाईँको सारा मान्छेहरूलाई विदेशीकरण गरिदियो यहाँ शिक्षा प्रणालीबाट। यो थालनी चाहिँ 28 सालमै भएको हो, पछि होइन। होइन, शिक्षै मासिदिए, पञ्चायतकालमै शिक्षै मासिदिए, त्यो दरबारले नै मास्या हो भन्नुपर्छ हामीले होइन। उसले चाहेको भए शिक्षा प्रणाली लागू हुँदैन थियो। कतिपय यिनी मण्डलीहरू आज कराउँछ नि राष्ट्रवादी, यिनी यो मिसनमा हिजो काम गरेका थिए, यही नयाँ शिक्षा प्रणाली ल्याएर देश मास्न यिनले पनि भूमिका खेलेका थिए। यिनी सबै चिज आफ्नो ठाउँमा थिए एउटा। दोस्रो के भयो भन्छ भने अब 47 सालपछि नाङ्गो रूपमा यिनी चाहिँ भाडाका शक्तिहरूले नवउदारवाद भन्ने एउटा सिद्धान्त अवलम्बन गरे। नवउदारवाद, बजारवाद, उपभोक्तावाद, अब आदर्श पनि छैन, नैतिकता पनि छैन, देशप्रेम पनि छैन, समाज पनि छैन, केही पनि छैन, पुरै भोगवादी। अब त्यसपछि के भन्छ भने त्यो नवउदारवादी भनेको चाहिँ मूलत पश्चिमा चाहिँ तपाईँको आइडियोलोजी भयो, अमेरिकन आइडियोलोजी भयो। अब सारा चिज त्यो लागू गरेपछि जस्तो व्यवस्था प्रणाली, शिक्षा नीति, स्वास्थ्य नीति, सुरक्षा नीति ती लागू गरेपछि अब ट्रेनिङ र स्कुलिङ त सबै उनको हुने भयो। अनि जस्तो हामी अहिले देख्छौँ नि सेनाका जति पनि मान्छेहरू हुन्छन् त्यो चाहिँ कोर्स चाहिँ त्यो पढ्न पूर्ण कोर्स लिन त उनी कहाँ जानुपर्ने भयो, बेलायती जानुपर्ने भयो, अमेरिका जानुपर्ने भयो।
हजुर हजुर
अनि उनले चाहिँ सबै आफ्नो मान्छे बनाए, बिस्तारै बिस्तारै पैसा लगानी गरे, किने, स्कुलिङ पनि उनको, ट्रेनिङ पनि उनको, होइन, त्यो सोच कन्सेप्ट पनि उनको, अनि उनले पैसामा पनि किन्ने, बिस्तारै बिस्तारै सेनाको नेतृत्व उनले लगिसकेका थिए, किनिसकेका थिए। र अब यो चाहिँ तपाईँको बिकेको मान्छेले के गर्छ भन्छ भने फेरि स्वार्थी मान्छेले के गर्छ, शक्ति नै हेर्छ, उसको चाहिँ स्वार्थ कहाँबाट पूर्ति हुन्छ हेऱ्यो, दलाल निरीह देख्यो, दल पनि त्यसकै कब्जामा छ, उसैले चलाइरहेछ, होइन, दरबारभित्र पनि खोक्रो छ, सबै भत्किँदै गएको छ। त्यसपछि अब उसले किन जोखिम मोल्छ, किन रिस्क लिन्छ, त्यो पनि बिक्छ। लामो समयदेखि विभिन्न हतियार प्रयोग गरेर सेना किनिसकेको थियो, किन स्कुलिङ थियो, प्रशिक्षण थियो, उनको मान्छे बनाइसकेपछि अब त्यो मिसनमा चाहिँ उनलाई प्रयोग गर्न त गाह्रो हुने कुरा भएन। यो धेरै चिजले काम गरेको छ र धेरै अवधि लिएको छ। मान्छे रातारात बिक्दैन, बिक्न सक्ने कुरा पनि होइन। एकै रातमा कोही किनेर फेरि चाहिँ तपाईँको नेतृत्व फेरि किन्न त किन्ने, ठ्याक्कै एउटा सेटै किने हुन्छ नि त उसले, एउटा व्यक्ति मात्रै।
हजुर
जस्तो दरबार हत्याकाण्ड खै सेनाको चाहिँ एउटा मान्छेको कुरो, प्रज्वल शमशेरको कुरा मात्रै होइन नि, त्यो बेला त्यो त्यहाँसम्म नेतृत्व गर्ने को मान्छे बोल्यो त्यो विरोधमा, अथवा यसको छानबिन गर्नुपर्छ, यो कुरो उठाउनुपर्छ भने त्यहाँ अर्काले त भनेन, मुख्य नेतृत्वमा हुन्छ नि त्यसले त भनेन, किन त्यो बाँधिसकेका हुन्छ। जस्तो पार्टीहरूमा अहिले कस्तो छ भन्छ भने यहाँभित्र नदेखिने गरी एनजिओ आइएनजिओ यिनका जासुसी संस्थाहरू जो काठमाडौँमा बसेका छन् नि, यिनले चाहिँ चारवटा लेयर बनाएको छ यहाँ। जस्तो त्यहाँ सल्लाहकार अथवा चाहिँ कुनै यस्तै चाहिँ अवधारणा बनाएर के गर्छन्, पहिलो पहिलो पुस्ताको एउटा तह पार्टीहरूभित्र, दोस्रो पुस्ताको, तेस्रो पुस्ताको, चौथो पुस्तासम्मको लेयर छुट्याएर अनि त्यहीँ आफ्नो एनजिओमा जोड्या हुन्छ त्यहाँ, होइन। त्यहाँ कहिले प्रशिक्षक पनि बोलाउँछ, कहिले सल्लाहकार पनि बोलाउँछ, भत्ता दिन्छ, तलब दिन्छ, होइन, उसकै कर्मचारी भएर काम गराउँछ। अनि एउटा जेनेरेसन सिद्धो भने अब दोस्रो जेनेरेसन पनि उसकै आयो, उसले बाँधिसकेका हुन्छ। यही हो, कर्मचारीमा पनि यही हो, सेनामा पनि यही हो, पुलिसमा पनि यही हो। किन यसलाई रोक्ने कुनै पनि शक्ति छैन, मान्छे पनि छैन। त्यस कारणले उनलाई अब यो दिशामा काम गर्न गाह्रो छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै बिकेका हुन्, धेरै कारणले धेरै क्षेत्रबाट यसले काम गरेको छ। र अब त्यही भएर मैले भन्छु राज्यको कुनै पनि निकाय देशको निम्ति अब काम गर्दैन, यो विश्वास कसैले नगरे हुन्छ, यो आत्मघाती। त्यही भएर मैले भन्छु यो एक त चाहिँ यिनीहरू सिधै सबै बिकिसकेका हुन्, कामै गर्दैनन्।
हजुर हजुर।
दोस्रो, अहिलेको संसारको चाहिँ लडाइँ र नेपालको पनि लडाइँ एउटा पुरानो युगका विरुद्धको लडाइँ हो, युगान्तकारी लडाइँ हो। वैश्विक रूपमा हेर्दाखेरि पनि पश्चिमा युग विरुद्धको लडाइँ भनिरहेका छन्, 500 वर्ष यताको पश्चिमा प्रभुत्वको अन्त्यको लडाइँ भनिरहेका छन्। नेपालको सन्दर्भमा किर्ते सुगौली सन्धिपछिको युगको अन्त्यको लडाइँ हो। त्यस कारणले यो हो भने हामी जगै बदल्ने तपाईँको मुद्दाबाट हामी जानुपर्छ। यो जहाँबाट यसको थाल्ने भयो भने राज्य प्रणालीको जग जहाँ छ जरो, यो नै तपाईँको छिन्ने, यो नै काट्ने चाहिँ लडाइँमा गइएन भने मैले यसको निकास चाहिँ देख्दिनँ। माथि माथि यिनी व्यक्तिसँग लडेर, एक दुईवटा संस्थासँग लडेर यो लडाइँ कहीँ पार पाउने सम्भावना मैले देख्दिनँ।
पूर्व राजाको सन्दर्भको अलिकति कुराकानी गरौँ। दरबार हत्याकाण्डमा जुन प्रकारको दृश्यहरू देखियो, वीरेन्द्रको परिवारको चाहिँ सबैको हत्या भयो, मृत्यु भयो, ज्ञानेन्द्र शाहको भाइको केही पनि भएन। त्यस हिसाबले हेर्दाखेरि कतै ज्ञानेन्द्र शाहको हात छ कि भन्ने त्यो तस्बिरहरू हेर्दाखेरि त्यस्तो पनि देखिन्छ। र केही समय अगाडि मात्र पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा मुख खोलेका थिए। वास्तवमा त्यो दरबार हत्याकाण्ड जसरी भयो, हाम्रो परिवारमाथि भ्रम छरियो, हामीमाथि दुर्भाग्यपूर्ण अन्याय भयो। पूर्व राजाको सन्दर्भमा चाहिँ दलका मानिसहरू किन यसरी बोलिरहन्छन्, यो चाहिँ के कारण होला?
होइन, जस्तो एउटा हामीले के बुझ्नुपर्छ भन्छ भने पहिलो कुरो ज्ञानेन्द्रको पूर्व राजाको यो योजनामा संलग्नता हुन्थ्यो भने त्यो भनेको के हो भन्छ भने जस्तो दाजुलाई मारेर विदेशीको मिसनमा काम गर्ने हो, होइन? संलग्नता भने त्यो हो। त्यो हुन्थ्यो भने पहिलो कुरो यिनी फालिन्नथे, हामीले बुझ्नुपर्ने कुरा। किन सबै काम उनैबाट हुन्थ्यो, यत्रो चाहिँ ग्याङ उनले विदेशीहरूले बोक्नै पर्दैन थियो नि, सबै काम एउटा व्यक्तिबाट हुन्थ्यो। त्यस कारणले उनी फालिने सम्भावना नै हुँदैन थियो, पहिलो कुरा। त्यो सरसर्ती लाटाले पनि बुझ्ने कुरा हो। दोस्रो कुरा, उनलाई चाहिँ राजाको रूपमा हटाइसकेपछि यदि उनको संलग्नता हुन्थ्यो भने उनी गिरफ्तार हुन्थे, गिरफ्तार हुन्थे नै। त्यसले गर्दाखेरि यिनीहरू लामो समय बाँच्न पाउँथे, वाह वाह पाउँथे यिनले, यिनको निम्ति त्यो सौभाग्य हुन्थ्यो। तर गिरफ्तार गर्ने बाटोमा यिनी किन गएनन्? सत्ता त यिनको छ नि। किन भन्छ भने त्यो घटनासँग उनको संलग्नता होइन, होइन, छोड्दैनथे।
संलग्नता भएको भए यिनीहरूले छोड्दैनथे।
पहिलो कुरो उनी फालिन्नथे, होइन।
हजुर हजुर।
दोस्रो कुरा यिनी छोड्दैनथे, यिनको हातबाट यिनले मुक्ति पाउँदैनथे, यिनले जेलमा हालेर जस लिन्थे। हामीले एउटा हत्यारालाई दण्डित गऱ्यौँ भने जस लिन्थे नि, होइन। अब यो दुइटै काम भएन, यो दुइटै घटनाले देखाउँछ अब यो होइन। जस्तो तपाईँ तेस्रो तपाईँले भनेको यिनको परिवारलाई अलग राख्यो, किन? त्यो त यही प्रचार गर्नुको निम्ति राख्यो, भन्नु त पर्यो नि त। जस्तो उसको परिवार किन मरेन?
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.